नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, मंगलबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले सत्यसँग नलड्ने र न्यु खोजुवाहरूसँग नझुक्ने हाम्रो नीति हो भनेर बताउनु भएको छ। उहाँको यो भनाई मुख्य गरी त खनाल नेपाल समूहले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलाप्रतिको कटाक्ष थियो। यसकै जवाफमा हुन सक्छ खनाल नेपाल समूहका प्रचार विभाग प्रमुख बन्नुभएका नेता योगेश भट्टराईले पनि त्यो बारुदको गन्ध नसुँगाउन भनेर त्यसको जवाफ दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले जुन राष्ट्रिय कार्यकर्ता भेला खनाल नेपाल समूहले आयोजना गरेको छ, यदि त्यसमा सहभागी भए नेता कार्यकर्तालाई कारवाही गर्ने सम्मको चेतावनी दिइसकेको छ भने अर्कोतर्फ खनाल नेपाल समूहले कारवाहीको लागि लामबद्ध भएको भनेर बताइराखेको छ। कारवाही नै भोग्न तयार भएर राष्ट्रिय कार्यकर्ता भेला किन आयोजना गरिँदैछ? यसको औचित्य के हो? यसले ल्याउन सक्ने परिणामहरू के के हो? के यही बीचमा नेकपा एमाले फेरि एक भएर अगाडि बढ्न सक्ने सम्भावना छ? आज हामी यिनै प्रश्नहरूमा केन्द्रित रहेर विमर्श गर्दैछौँ र आजको विमर्शमा हामीले आमन्त्रण गरेका छौँ प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका नेता विरोध खतिवड़ालाई। विरोधजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले यहाँहरूले प्रधानमन्त्रीले बताइसक्नु भएको छ कि राष्ट्रिय कार्यकर्ता भेला यदि यहाँहरूले आयोजना गर्नुभयो भने त्यो विधान विपरीत हुनेछ। त्यसपछि चाहिँ संविधान अनुसार दलको जुन विधान छ त्यो अनुसार राजनैतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ अगाडि बढ्छौँ भन्ने खालको उहाँहरूको विज्ञप्ति पनि आएको छ। तर पनि यहाँहरूले चाहिँ राष्ट्रिय कार्यकर्ता भेलालाई अगाडि बढाउनु भयो, किन यस्तो?
अनि यो कारवाही गर्ने नगर्ने भन्ने कुरो यो चाहिँ म विश्वास पनि गर्दिनँ। पार्टीलाई जतिसुकै बलियो बनाउनेतिर नै सम्पूर्ण नेताको ध्यान हुन्छ, हाम्रो पनि त्यतैपट्टि ध्यान हुन्छ। पार्टीलाई कसरी विधिसम्म चलाउने, कसरी एकीकृत गराउने। अहिले हाम्रो ट्रान्जेक्सन पिरियड भन्छौँ नि हामी, किन भन्दा हामीले 3 वर्ष त नेकपा एमालेलाई त भङ्ग गऱ्यौँ नि। 3 वर्ष भयो नेकपा एमाले भन्ने अस्तित्वमा नआएको र यो नेकपा एमालेलाई कुनै अमुक नेताले जन्माइदिए पनि होइन, अमुक नेताले पुनर्जीवन दिएको पनि होइन। यो नेकपा एमालेलाई अदालतले पुनर्जीवन दिएको। हाम्रा नेताहरूले त एमालेलाई भङ्ग गरेको हो नि। हाम्रा नेताले त एमालेलाई भङ्ग गरेर नेपाल कम्युनिस्ट पार्टी नाम राखेर त्यही नामबाट चाहिँ नि दर्ता गरेर यत्रो 3 वर्षको गतिविधि गरेको र नेकपाको नाम कायमै राख्न भनेर हामी अदालतमा मुद्दा लडिरहँदा अदालतले चाहिँ नि विभाजन गरिदियो। एमाले एमाले बन, माओवादी माओवादी बन भनेपछि फेरि त्यो 3 वर्षको एउटा कोर्स सिद्धियो। फेरि भोलि फेरि वामपन्थी एकता होला के होला, त्यो पछिल्ला चरणका कुरा भए। फेरि अहिले अनुमानित कुरामा अहिले नजाउँ, तर हरेक पार्टी वामपन्थी पार्टीले वामपन्थी एकता गर्नुपर्छ, एकजुट हुनुपर्छ भनेर आफ्ना निर्णयमा लेखिरहेकै छन्। अहिले पनि हामीले पनि लेखिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यसको मतलब पुनर्स्थापना कसले गर्यो? अदालतले गर्यो। हामी कुनै अमुक नेताले एमाले बिउजाएको होइन हो। अब यो बिउजेपछि त 3 वर्ष हाम्रो जुन ग्याप रह्यो, त्यो ग्याप रहेपछिको स्थिति त के भन्यो अदालतले भन्दा तिमी जेठ 3 भन्दा अगाडिको स्थितिमा जाऊ, 75 साल जेठ 3, जुन बेलामा नेकपा भङ्ग भएर नेकपा एमाले भङ्ग भएर नेकपा बनेको थियो। भनेपछि अब त्यो 3 वर्षको ग्यापमा त धेरै चिजहरू चेन्ज भएको छन्, धेरै चिजहरू चाहिँ कमिटीका प्रथाहरू, कमिटी प्रणालीहरू, त्यहाँ त्यहाँ तत्त्व ठाउँमा बसेका मान्छेहरू के हो त स्थिति भन्दाखेरि भने अदालतले त्यो भनिदिएपछि अब हामी जेठ 3 गरेको केन्द्रीय कमिटी, महाधिवेशनले नेतृत्व गरेको हाम्रो पदाधिकारी, त्यसपछि गएर हामीले पाएका जिम्मेवारी, अनि त्यही अनुसारका प्रदेश कमिटी, त्यही अनुसारका जिल्ला कमिटी जुन जुन संरचना छन् हामीले त्यसलाई पहिला पुनर्जीवन दिनु पर्यो। अनि त्यो पुनर्जीवित कमिटीको चाहिँ नि बैठक राख्नु पर्यो र 3 वर्षको अवधिमा यो लथालिङ्ग भएको जे जे चिजहरू छन् त्यसलाई फेरि व्यवस्थित गर्नु पर्यो र गाउँ तहसम्म पार्टीलाई फेरि त्यसपछि पुर्याउनु पर्यो। के आधारबाट भन्दा त्यसलाई पुनर्जीवन दिएर बैठक बसेर जानु पर्यो। केन्द्रले केन्द्रको बैठक बसेर आउँदा दिनलाई सर्कुलर गर्नु पर्यो, प्रदेशले प्रदेश अनुसार गर्नु पर्यो, जिल्लाले जिल्लाका बैठक बसेर गाउँहरू वडाहरूमा कमिटीहरूलाई परिचालन गर्नु पर्यो, परिपूर्ति गर्नु पर्यो। निर्माण नभएर त्यो बेलाका मान्छेहरू नभएर कमिटी अधमरो भइसकेको छ अथवा थोरै मान्छे छन्, त्यसलाई पुऱ्याउनु हो।
अब यहाँहरूले यति बताउँदै गर्दाखेरि पनि होइन, आजको राष्ट्रिय कार्यकर्ता भेलामा चाहिँ यो एमालेकै हो कि एउटा गुटको हो कि कसरी बुझ्ने?
त्यो मैले तपाईँको क्वेसनमा आएँ म, तपाईँको क्वेसनमा आएँ म हो मैले भने यो ट्रान्जेक्सन पिरियड भएको हुनाले हामीले भनिरहेका छौँ पुनर्जीवन अदालतले त्यो दिएको हुनाले त्यही मितिबाटलाई टेकेर हामी अगाडि बढ्नुपर्छ भन्ने एक थरी भनाइ छ। अर्को थरी भनाइ चाहिँ नि त्यस्तो कुरो होइन, पुनर्जीवन भयो, कुनै त्यो पुराना कमिटीहरू, पुराना पदाधिकारीहरू अधिवेशनले स्थापना गरेका कुनै पनि चिजहरू हुँदैन भन्ने मान्यताबाट एक थरी जानुभयो। त्यसो हो भने कसरी पुनर्स्थापित एमाले को अध्यक्ष महासचिव चाहिँ कसरी हुनुभयो त? यदि उपाध्यक्ष उपमहासचिव सबै गायब हुने हो भने विष्णु पौडेल हाम्रो नेकपाको चाहिँ नि महासचिव हुनुहुन्थ्यो, अब अहिले त ईश्वर पोखरेल महासचिव भइसक्नुभयो, कुन आधारबाट भन्दा हिजोको एमालेको जेठ 3 गतेको भन्दा अगाडि उहाँ महासचिव हुनुहुन्थ्यो। त्यस्तै गरी केपी कमरेड अध्यक्ष के गरी के आधारबाट हुनुभयो? भङ्ग भएको एमाले पुनर्स्थापित अदालतले गरेपछि अध्यक्ष के गरी हुनुभयो? त्यो बेलाको आधारले। भनेपछि त्यही बेलाको आधार अनुसारका उपाध्यक्षहरू, सचिवहरू, महासचिव, उपमहासचिव, केन्द्रीय कमिटी सदस्यहरू त्यही आधारबाट स्थापित हुन्छ र त्यसको बैठक बसेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँले त्यसको बैठक नराखिकन 28 गते चाहिँ नि एउटा भेला आयोजना गरेर त्यसलाई नै केन्द्रीय कमिटीको बैठक हो भनेर हामी केन्द्रीय कमिटीका माथिदेखि तल्ला तहसम्मका पदाधिकारीदेखि मसम्मलाई पनि कुनै कुनै खबर पनि छैन, मेसेज पनि छैन, फोन पनि छैन, केही पनि छैन। एकैचोटि पार्टी केन्द्रीय कमिटीको बैठकको निर्णय यस्तो यस्तो भयो भनेर आयो।
तर उहाँहरू चाहिँ अब के बताइराख्नु भएको छ भने 28 गते जे निर्णय उहाँहरूले लिनुभयो त्यसलाई चाहिँ यदि पुनरावलोकन गर्ने हो भने अथवा नेताहरूको जिम्मेवारी पनि हामीले उपाध्यक्ष यो हटाएका छैनौँ, उहाँहरू चाहिँ अहिले नआएको कारण, तपाईँहरू चाहिँ नगएको कारणले गर्दाखेरि तत्कालको लागि कामको लागि चाहिँ केही जिम्मेवारी हेरफेर मात्रै भयो, महाधिवेशनमा आएका पदहरू चाहिँ त्यो यथावत नै छ भन्ने उहाँहरूको तर्क छ कि?
यत्रो यत्रो होइन, छैन। एउटा वक्तव्य जारी गरिदियो भएको नि, केपी कमरेडले आफ्नो दस्तखतमा महाधिवेशनबाट स्थापित पदाधिकारीहरू यथावत छन्, त्यसको पहिलो बैठक म बोलाउँदैछु भनेर यति लेखेर त पुग्यो नि। पहिलो बैठक म बोलाउँदैछु, अदालतले पुनर्स्थापित गरेपछि नेकपा एमाले पुरानै स्थितिमा यथावत छ, त्यसमा कुनै फेरबदल गरिएको छैन, जिम्मेवारी फेरबदल गरिएको छैन, पदाधिकारीहरूलाई हटाइएको छैन, यो बाहिर चलेको बेकारको हल्ला हो भनेर अब आउँदो यति गते पुनर्स्थापना पछिको पहिलो बैठक, पुनर्स्थापना पछिको पहिलो बैठक हो नि त, पहिलो बैठक आह्वान गरेको छु भनेर उहाँले एउटा वक्तव्य जारी गरिदिनुहोस्, हामी सबैजना जान्छौँ।
तर उहाँहरूको तर्क के छ भने अहिले पनि हेर्दाखेरि चाहिँ उहाँहरू के बताउनुहुन्छ भने हिजोको दिनमा नेकपा हुँदै गर्दाखेरि जुन प्रकारको विभाजन थियो, नेकपा एमाले बिउतिसकेपछि मा प्रचण्ड समूहसँग रहेको समूहलाई चाहिँ फेरि त्यो एकताबद्ध हुनको लागि चाहिँ केही असहज परिस्थिति भएको कारणले र अर्कोतर्फ माओवादी केन्द्रका केही नेताहरू पहिलेदेखि नै केपी शर्मा ओलीसँग हुनुहुन्थ्यो, त्यो कुरालाई समायोजन गर्नको लागि मिलाउनको लागि चाहिँ एउटा विशेष खालको व्यवस्था गर्नुपर्ने थियो र त्यसलाई चाहिँ विशेष केन्द्रीय समितिको बैठक बसेर चाहिँ यो गरिया, यो हिजोको एमाले हुबहु होइन नयाँ एमाले हो भन्नुहुन्छ नि उहाँहरू त।
अनि हुबहु होइन भने कसरी किन त्यो तुरन्त अध्यक्ष हुनुभयो, महासचिव विष्णु पौडेल नभएर किन ईश्वर हुनुभयो त? अनि त्यो व्यवस्थापन गर्ने कुरो पनि त केन्द्रीय कमिटीको बैठकबाट पार्टीमा हाम्रा आएका साथीहरूलाई, हामीलाई त एमाले जतिसुकै ठुलो, जतिसुकै बलियो, जतिसुकै मजबुत, जनआधारित बनाउनु छ। त्यस कारणले हिजोको माओवादी साथीहरू जो छोडेर आउनुभयो एमालेमा, त्यसलाई हामी केन्द्रीय कमिटीको बैठक बसेर उहाँहरूलाई जिम्मेवारी दिनु त त्यो केन्द्रीय कमिटीको बैठकबाटै गरौँ न, लुकी छिपीको बाटोबाट किन गर्नु पर्यो? पार्टीमा सहयोग गर्न यत्रो अनुभव भएका नेताहरू आएकोलाई कसले तिमी आउन पाउँदैनौ, तिमी प्रवेश गर्न पाउँदैनौ भनेर त भन्ने होइन नि, हामी त प्रवेश गराउँदै हिँडिरहेका छौँ भने उहाँहरू पनि प्रवेश गर्नुहुन्छ भने त केन्द्रीय कमिटीको बैठक राखौँ, त्यसबाट यो मान्छेलाई यो जिम्मेवारी दिउँ भनेर त निर्णय गर्न सकिन्छ। अनि त्यो निर्णय गराउनुबाट चाहिँ किन अर्को अर्को बाटोबाट बैठकै नभए बैठकलाई बैठक भन्ने, खबरै नगरेको कुरालाई खबर गरेको छु भन्ने, हामीले बोलाएको नआएको भन्ने, यस्तो यति यो तहको मान्छेबाट यस्तो झुटो प्रचार त गरिनुहुन्न नि।
तर अब हेर्दाखेरि त उहाँहरूले हिजो चियापान कार्यक्रमको आयोजना गर्नुभयो, त्यसलाई यहाँहरूले चाहिँ बहिष्कार गर्नुभयो, आफू निकटकालाई त्यहाँ नजानको लागि निर्देशन नै दिनुभयो। आज फेरि यहाँहरूले राष्ट्रिय कार्यकर्ता भेला आज र भोलि आयोजना गर्नुभएको छ, त्यसमा फेरि उहाँहरूले त्यही प्रकृतिको आदेश चाहिँ उहाँहरूले आफ्ना कार्यकर्तालाई निर्देशन दिइराखेको अवस्था छ।
हो,
यो अवस्थाले त यहाँहरू त एमाले जुन पहिलाको थियो नि ठिक ढङ्गले अगाडि बढ्ने त देखिएन।
त्यही त होइन होइन मैले देखिनँ, त्यही त भने त यो यसको सबै जिम्मेवारी त मूल नेतृत्वले लिनु पर्यो, दुवैतिरको दुवै विवादमा रहेका मूल नेतृत्वले नै लिनु पर्यो। र तपाईँहरू जस्तो मान्छेले चाहिँ निष्पक्ष भएर के भनेर हेरिदिनु पर्यो भने अदालतले पुनर्स्थापना गरेपछि सबै कमिटीहरू यथावत स्थापित भए, तपाईँ आफै भन्नुहुन्छ पदाधिकारी हटा छैन भन्नुहुन्छ, केही पनि भन्नुहुन्छ भनेर त्यही कुरो जारी गरिदिए भइगयो नि। त्यही कुरो
हिजो मात्रै आउनुभएको थियो खगराज अधिकारी, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि पदाधिकारी जो उपाध्यक्ष हुनुहुन्छ उहाँहरूलाई त हामीले निकालेकै छैन नि, केही जिम्मेवारी मात्रै हेरफेर उहाँहरूको तर्क थियो।
बुझेँ। अब खै मदनजीले भनेर, खगराजजीले भनेर, मैले भनेर हुन्छ? यो भन्ने आधिकारिक नेतृत्व भएको त अहिले हाम्रो अध्यक्ष हो नि त। त्यस कारण त्यही अहिले त्यही खगराजजीले भनेको कुरो उहाँले आज 7 गतेको बैठक छ, आज भर्खर हामी 4 गते गफ गर्दैछौँ, 5, 6, 7 बाँकी छ, आज दिउँसो हो। बाहिर यसरी यो हल्ला चलेको देखियो होइन, महाधिवेशनले नेतृत्व गरेको, निर्वाचित गरेको नेतृत्व सबै यथावत पदमा पनि हुनुहुन्छ, यथावत जिम्मेवारीमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बाहिर चलेका कुरा हल्ला हुन्। र 7 गतेको बैठक चाहिँ अदालतले पुनर्स्थापना गरेपछि पहिलो बैठक हो, त्यस कारणले सबैलाई आउन आमन्त्रण गर्छु भनेपछि त सिधो त यदि त्यो सत्य बोलेको हो भने मुखले चाहिँ बोलिदिने, कार्यकर्ता तहबाट बोलाइदिने, बोल्ने, अनि मूल नेतृत्वले यो नबोलेपछि त कसरी विश्वास गर्ने आधार भएर? अनि फेरि एक दिन त्यो बैठक भएको भोलिपल्ट एउटा विज्ञप्ति जारी गर्ने, बाहिर विवाद आएपछि होइन होइन भन्ने, यथावत छ भन्ने, परिवर्तन गर्न सकिन्छ भन्ने, भएकै छैन भन्ने, निकालेकै छैन भन्ने, अब यस्तो यो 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 कुरो औपचारिक पार्टीको व्यक्तिले बोल्नु पर्यो।
अब अहिले आजको राष्ट्रिय कार्यकर्ता बेलामा यहाँहरू के गर्नुहुन्छ त? झन् झन् 2000 को सङ्ख्यामा छ, कसरी एकता हुन्छ?
होइन, हामी पार्टी एकताको काम गर्छौँ, हामी देशभरि होइन, कुरो बुझ्नु भएन यो होइन, बस म भन्छु, हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचनको बेलाको आसपासबाट गठबन्धनमा गरेर चुनाव लड्ने बेलादेखिबाट अनि त्यसपछि पार्टी एकता भएको, एमाले र ऊ भङ्ग गरेर पार्टी एकता भएको विषय नेकपा बनेको, नेकपाको बिचको अवधिका गतिविधिदेखि लिएर र अब पुनर्स्थापित नेकपा एमाले को स्थिति कुन कुन खण्डमा जङ्घारमा के के भए, यसमा कुन कुन जङ्घारमा कसका गल्तीहरू के के छन्, त्यो चिज हामी स्पष्टसँग राख्छौँ।
उहाँहरू त यो आयोजना हुनु नै चाहिँ पार्टी विग्रह भनिराख्नु भएको छ।
र पुनर्स्थापनापछि हामीले भनेको के, हामीले नेकपा एमालेलाई मजबुत बनाउनको लागि यो ढङ्गबाट हामी जानुपर्छ। फेरि नयाँ कुनै माग होइन, पुनर्स्थापितलाई पुनर्स्थापितै मानिदिने, जेठ 3 अगाडिको लागि मानिदिने, बैठक बस्ने, कमिटीहरू सञ्चालन गर्ने, यथास्थितिमा सबै कमिटीहरूलाई 75 जिल्लामा काम गर भनिदिने, अनि त्यसपछि गाउँ कमिटीहरू त्यही अनुसार काम गर्न सुरु हुन्छ। अनि बाँकी रहेका अधिवेशन गर्नुपर्ने छ कि, नियुक्तिहरू गर्नुपर्ने छ कि, कतिपय कमिटीहरू चाहिँ पूर्णता पाएका छैन भने पूर्णता दिनुपर्छ कि, अनि कतिपय नयाँ निष्कर्षहरू निकालेर अगाडि बढ्नुपर्छ भने त्यो बैठकले निकाल्छ। त्यसमाथि नै हाम्रो बैठक बस्ने परम्परा के छ, योभन्दा अगाडि नेकपा एमाले हुँदाखेरि पनि भने केन्द्रीय कमिटीको बैठकभन्दा अगाडि हाम्रो सचिवालय भन्ने छ, त्यो सचिवालयले एजेन्डा तय गर्छ, त्यो एजेन्डालाई स्थायी कमिटीमा बैठकमा राखेर प्रारम्भिक छलफल त्यहाँ हुन्छ र त्यसबाट निक्लिएको निष्कर्षसहित एजेन्डाहरू केन्द्रीय कमिटीमा आउँछ र केन्द्रीय कमिटीले त्यसलाई पूर्णता दिन्छ वा अन्तिम निर्णय गर्छ। अहिले त न स्थायी कमिटी बैठक बसेको छ, न पोलिट ब्युरोको बैठक बसेको छ, न सचिवालयको बैठक बसेको छ। अनि हुँदै नभएको केन्द्रीय कमिटी बैठक बस्यो भनेर सार्वजनिक समाचारहरू आइरहेछन्, विज्ञप्तिहरू आइरहेछन् र अनि 7 गते फेरि बैठक भनेर बोलाइएको छ।
तर आज
हामीले के भन्यौँ, हामीले पार्टी एकताको लागि चाहिँ भरमधुर प्रयत्न गरिरहेछौँ भन्ने कुरो अघि तपाईँले फुट होइन र भन्नुभयो। हामीले के भन्यौँ, 3 गतेको चियापान पनि खारेज गरौँ। त्यो एउटा एउटा एक थरी के एमाले भित्र विवाद छ भन्ने कुरोलाई पहिला स्वीकार्नु पर्यो। एमाले भित्र विवाद छ भन्ने कुरो त स्वीकार्नु पर्यो नि। 3 गतेको बैठक चियापान पनि क्यान्सल गरौँ, 4 र 5 गतेको त्यो पनि क्यान्सल गरौँ। उहाँहरूले अस्ति 29 गते एउटा महिला भेला गरिसक्नु, राष्ट्रिय महिला भेला 29 गते, हेर्नुहोस् है, हो हाम्रो यतापट्टि गएर 6 गते राष्ट्रिय महिला भेला गर्दैछन् है। त्यस कारण यी सबै क्यान्सल गरौँ र 7 गतेलाई त्यो 28 गतेको जुन कथित बैठक भनेको छ त्यसलाई पनि जिरोमा लगाउँ, जिरोमा निर्णय गरौँ र अनि 7 गते वा 7 गतेभन्दा पछाडि विधि अनुसार बैठक बोलाउँ, त्यसैबाट एजेन्डाहरू तय गरौँ, बादलजीहरूलाई जिम्मेवारी दिउँ अनि पार्टी सञ्चालन गरौँ।
त्यसका निर्णयहरूलाई शून्य बनाउनु। तर अहिले यहाँहरूले उहाँहरूको आरोप चाहिँ यहाँहरूमाथि के छ भने यहाँहरूको मन चाहिँ अहिले पनि प्रचण्डसँगै छ, त्यो समूहसँगै एक भएर जानुपर्छ भन्नेमै यहाँहरू चाहिँ भित्रदेखि चाहिँ त्यतै लागिराख्नु भएको छ। अदालतले फैसला गरिसकेपछि चाहिँ बाध्यात्मक रूपमा त्यो एमालेको नामको ब्रान्ड र सूर्य चिन्हको जुन लोकप्रियता छ त्यस कारणले गर्दा मात्रै एमालेमा आउनुभयो भन्ने चाहिँ उहाँहरूको तर्क छ।
होइन, बाध्यात्मक रूपमा एमालेमा को आएको?
होइन, सर्वोच्च अदालतको फैसलापछि चाहिँ
केपी ओली आएको। त्यही त फैसलापछि केपी ओली र चाहिँ नि बाध्यात्मक रूपले एमालेमा आउनुभएको हो। बाध्यात्मक रूपले त उहाँले त एमालेलाई भङ्ग गर्नुभएको हो नि। प्रचण्डसँग भङ्ग गरेर 24 घन्टा अगाडि हामीलाई सूचना गरे हो नि एमाले भङ्ग गरेर। माया प्रेम त प्रचण्डसँग त हामीभन्दा पहिला त उहाँको लभ परे हो। त्यो लभ परेको खबर एकैचोटि हामीलाई मिठाएको आएर पार्टी एकता गर्नुभन्दा 24 घन्टा अगाडि हामीलाई सूचना गर्नुभयो हो। अनि एमाले उहाँले बिउजाएको होइन, उहाँ त नेकपा भनेर बिउजाएर हिँड्नुभएको हो, हामीलाई पनि नेकपा भन भनेर सिकाएर हिँड्नुभएको हो। त्यस कारणले प्रचण्डसँग हाम्रो लसपस होइन, प्रचण्डसँग लसपस उहाँको थियो। त्यसपछि एमाले कसैले बिउजाएको होइन, अदालतले बिउजाएको हो। अनि अदालतले बिउजाएको एमालेमा हत्तनपत्त म अध्यक्ष भन्दै उहाँ बस्न जानुभएको हो। त्यस कारणले उहाँ बसे जस्तै गरी ठिक बस्नुभयो थियो, त्यो उहाँले ठिक गरेको थियो। उहाँले जस्तै गरी पुनर्स्थापित जसरी केन्द्रको कुनै पदाधिकारी हुने कुनै नहुने हुँदैन, त्यसै गरी समग्र रूपले गरौँ भन्यौँ एक। त्यस कारणले मायाप्रीति चाहिने उतापट्टि छ भन्ने कुरो बेकारको कुरो हो एक। एमालेको सूर्य र किन र एमालेको लोकप्रिय नामको मोह उहाँभन्दा बढी हामीलाई थियो, किन भन्दा हामीलाई थाहा नदिकन भङ्ग गरियो हामीलाई होइन।
उहाँहरूको तर्क यसैमा के छ भने प्रचण्डको फेरि उहाँहरूले त्यो उदाहरण लिनुहुन्छ कि प्रचण्डले जसरी बताउनु भयो नि पछिल्लो समय चाहिँ माधव कुमार नेपालहरू त्यहाँ जानुहुन्छ, सके पार्टी कब्जा नै गर्नुहुन्छ, यदि त्यो सक्नु भएन भने चाहिँ विद्रोह गर्नुहुन्छ।
यो कसले कहाँ के भन्छ, कसले कहाँ के भन्छ, यो कुरो छोडौँ, यो कुरो छोडौँ।
यसलाई चाहिँ
अघि मैले भने प्रचण्डसँग गाँसेर हामीलाई जुन ढङ्गले कुरा गर्न खोजिँदैछ। हिजो एकता गराएर प्रचण्डसँग टाँस्न लगे उहाँले हामीलाई, आफू पनि उहाँ टाँसिन जानुभएको हो, लपक्कै लिसो लाजारी टाँसिनु भएको, अनि त्यसै गरी हामीलाई पनि टाँसिनु भएको हो। अहिले कुन घटनाक्रमले उहाँलाई चित्त बुझेन, अहिले उहाँ दूरी हुनुभयो होला। वामपन्थी एकता गर्नुपर्छ भन्ने त उहाँको मान्यता अहिले पनि छ। उहाँको मान्यता सम्पूर्ण देशको नेपालका कम्युनिस्टहरू एकजुट हुनुपर्छ, एउटै ठाउँमा आउनुपर्छ र यसलाई मजबुत बनाउनुपर्छ भन्ने उहाँ पनि त्यही लाइनमा हुनुहुन्छ, म पनि त्यही लाइनमा छु। त्यस कारणले पार्टी चाहिँ पार्टीका कार्यकर्ता को कता लेसिएको छ को कता लसिएको छ भन्ने बेकारका कुराहरू हुन्। हिजो स्थापना हुनु अगाडिका कुरा एउटा थिए, अब अदालतले विभाजन गरेपछि माओवादी आफ्नो सङ्गठन निर्माणमा लागेको छ, हामी एमालेमा लागेका छौँ। मात्र कुरो के भन्दा हामी एमाले एकजुट भएर अगाडि जाउँ, एकजुट भएर अगाडि जाउँ, हिजोका कमी कमजोरीलाई सच्याउँ, त्यो ढङ्गबाट हामी जाउँ भन्ने हाम्रो मान्यता हो। उहाँहरू एकलौटी ढङ्गले जाउँ, गुटको ढङ्गले जाउँ भन्ने ढङ्गले मान्यता अवस्था अनुसार उहाँहरू हिँड्न खोजिरहनु भएको
उहाँहरूको अर्को तर्क के छ भने हिजोको दिनमा जति बेला नेकपा एक थियो त्यति बेला जसरी चाहिँ एकले अर्कोलाई दुत्कार्ने, सार्वजनिक स्थलबाटै चाहिँ एकले अर्कोलाई सकेसम्म खुइलाउने, त्यो दुवै पक्षबाट भयो, त्यो स्थिति जुन देखा परिराखेको थियो, अब यो अवस्थामा आइपुग्दाखेरि चाहिँ हिजो जे जति भयो त्यसको लागि चाहिँ माधव नेपाल समूह चाहिँ आत्मालोचित हुनुपर्छ, केही रूपमा चाहिँ उहाँहरू सच्चिएर आउनुपर्छ।
छ। के कुरै बुझ्नु भएन भने मैले बुझिनँ भने हिजो त्यो पुस 5 गते संसद भङ्ग गरेपछि पनि पार्टीसँग सल्लाह नगरिकन भङ्ग गरेपछि सडकमा माधव नेपालले के के विषयमा आत्मालोचित हुनुपर्ने, अनि सडकमा विराटनगरदेखि काठमाडौँसम्म, राजदरबारदेखि लिएर पोखरासम्म आमसभामा चाहिँ नि अरूले बोले चाहिँ नि आत्मालोचना हुनुपर्ने नपर्ने
उहाँ निकटका नेताहरू चाहिँ त्यो भनिराख्नु भएको छ कि अभियोग पत्रको उहाँहरू कुरा गर्नुहुन्छ जुन
होइन। अब नेकपाको कुरो भयो त्यो, नेकपा भन्ने चिज थियो, नेकपाको त्यो सिद्धियो। अब त माओवादी छ, एमाले छ, नेकपा कहाँ छ अहिले नेपालमा? निर्वाचन आयोगमा नेपालमा कुन कहाँ छ नेकपा अहिले?
तर त्यो नभए पनि यहाँहरूले बोलेको कुरा त अहिले पनि छ,
अहिले कहाँ छ भने मैले अनि उहाँहरूले नि त बोलेको थियो नि त, यहाँहरूले एक थरी नभन्नु न, हो दुवै थरीले बोलेको कुरोमा त छ भने त्यही एजेन्डा राखौँ, तिमीले यो यो बोले चाहिँ गल्ती बोलेको थियो, मैले यो यो बोले गल्ती गरौँ होइन।
अनि दुवै थरीले बोलेको कुरा।
त्यो बेलाको विवादको बेलामा नेकपाको विवादको बेलामा बोलेको कुरा अहिले नेकपा नै छैन, अहिले त हामी एमाले छौँ। सर्वोच्चले पनि त्यो अवधिलाई जिरो भनिदियो, एकतादेखि अस्ति फैसला गरेको फागुन 11 गतेसम्मलाई जिरो भनिदियो, सम्पूर्ण ब्याक गरिदियो कि त्यसलाई ठ्याक्कै आँखा चिम्लेर बिर्सिदिउँ एउटा होइन। सडक सडकमा ककलले के के भनेर गाली अथवा क्षुद्र वचनहरू बोलेका थिए, त्यो दुवै पक्षले 20वटा 30वटा कतिवटा शब्द छन्, त्यो राखौँ र दुवै थरीले आत्मालोचना गरौँ। या त्यो बेलामा हामीले साझा रूपले एकमुष्ट भनिदिउँ, त्यो विवादको बेलामा बोलेका मुद्दालाई अहिले पार्टी एक बनाएर बढ्ने बेलामा एजेन्डा नबनाऊ भनेर सामूहिक निर्णय गरिदिउँ।
सत्यसँग चाहिँ म लड्दिनँ र न्यु खोजुवाहरूसँग म झुक्दिनँ भनेर तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ त्यो प्रकारको चाहिँ उहाँहरूको छ कि
त्यो कुरै बुझ्नु, म प्रधानमन्त्री कहाँ जान्न, यो माधव नेपाल कहाँ जान्न, म तपाईँ कहाँ आउँछु? तपाईँ असत्यको पक्षमा उभिनुहुन्छ, तपाईँको गाउँ टोलका मान्छे उभिन्छन्, तपाईँका साथी उभिन्छन्, यो त सार्वभौम सत्य हो नि भने सत्यको पक्षमा उभिने, असत्यको विरुद्धमा बोल्ने।
त्यसमा मेरो प्रश्न होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यहाँहरूलाई चाहिँ उहाँले जसरी चाहिँ यहाँहरूले जे बाटो लिनुभयो त्यो चाहिँ असत्य थियो, यहाँहरूले जुन गरेर न्यु खोज्ने काम गरिराख्नु भएको छ पार्टीभित्र उहाँलाई फेरि अपदस्थ गर्ने त्यतातर्फ सङ्केत छ नि उहाँको त।
सुन्नु यो त त्यो होइन। अब यस्तोलाई चाहिँ डिक्सनरीमा दृष्टिदोष भनिन्छ, दृष्टिदोष भनिन्छ या त भ्रम भनिन्छ। आफूले गरेको कुरो चाहिँ सबै के 24 क्यारेट सुन कि के भन्छ त्यसलाई हुने, अनि अरूले गरेको गतिविधि सम्पूर्ण चाहिँ रद्दी हुने हुन्छ। त्यो त्यही हो मानसिकता, अहिले पनि विभाजित मानसिकता भनेकै त्यही हो। त्यस कारणले हामी भन्दैछौँ एकजुट भएर जाउँ। आज हाम्रो राष्ट्रिय भेलाले पनि त्यही निर्णय गर्छ। पार्टी यी कारणले यो बिन्दुमा आइपुगेको हो, घटनाक्रमै राखिदिन्छौँ हामी, यो कारणले यस्तो भएको, यो कारणले यस्तो भएको। अहिले पुनर्स्थापनापछि पनि हामीले भनेको यो हो, उताबाट भनेको यो हो, तपाईँहरू गर्नुहोस् र पार्टी एकता एकजुट बनाउने क्रममा चाहिँ यही सत्यलाई लिएर तपाईँहरू जानुहोस्, उताबाट सिर्जना गरिएको भ्रममा नलाग्नुहोस् र पार्टी एकजुट बनाउने कुरोमा चाहिँ दबाब सिर्जना गर्नुहोस् भनेर हामीले आज हाम्रो
अब यो कुरा त उहाँले मान्ने जस्तो देखिँदैन होइन। यो अवस्थामा चाहिँ अब सत्ताको समीकरणको कुरा अहिले आइराखेको छ होइन।
भन्नु
यहाँहरू चाहिँ के गर्नुहुन्छ? यहाँहरूलाई चाहिँ यदि फ्लोर क्रस गर्यो भने फेरि दल सम्बन्धी कानुन धेरै कुराहरू उहाँहरूले अहिले पनि त्यो चेतावनीको भाषा लगातार प्रयोग गरिराख्नु भएको छ, कारवाहीको चाहिँ यहाँहरूलाई चाहिँ चेतावनी दिइ नै राखेको अवस्था छ। त्यो अवस्थामा चाहिँ अब यदि माओवादी केन्द्रले भोलिको दिनमा विश्वासको मत फिर्ता लियो भने त्यो बेलामा त फेरि सरकारले विश्वासको मत लिनुपर्ने होला, त्यति बेला के हुन्छ?
त्यति बेला भन्दा पहिला त्यति बेलाको जाँदैन, पहिला त्योभन्दा पहिला के के हुन्छ, पार्टीको बैठक हुन्छ, कसले मानव कसैले अविश्वासको प्रस्ताव ल्यायो, त्यसको कसरी सामना गर्ने, कहाँ छलफल हुन्छ, पार्टीमा छलफल हुन्छ।
यहाँहरू के गर्नुहुन्छ?
विश्वासको मत लिन पर्ने भयो, के गरी लिने, अरू कसलाई तान्न सकिन्छ, त्यो कहाँ छलफल हुन्छ।
पार्टीको बैठकमा छलफल हुन्छ।
त्यो बैठकै बस्ने सम्भावना देखिएन नि त।
त्यही त अब बैठकै राख्नुहुन्न, के गर्नुहुन्न, अनि म कसैलाई पनि केही थाहा नै दिनुहुन्न, अनि त्यसपछि त के गरेर तपाईँले थाहा पाउने कि मैले कता के गर्ने, मैले कता के गर्ने भनेर। त्यो थाहा पाउन त पार्टीको ढङ्ग औपचारिक बैठक बसेर औपचारिक निर्देशन हुनु पऱ्यो नि। अनि न तपाईँले मलाई पार्टीले दिएको ड्युटी यो हो, यो मितिको बैठकबाट मलाई आएको सर्कुलर यो हो भनेर चाहिँ नि सबै कार्यकर्ताले मानेर हिँड्छ। बैठकमै प्रवेशै नगर्न नदिने हुँदैन भएको बैठकको निर्णय भन्ने, अनि त्यसलाई नै बैठकको निर्णय भनेर चाहिँ नि निर्देशन जारी गर्ने भयो भने त चाहिँ आफू सहभागी नभएको बैठक जहाँ सहभागी हुने मेरो अधिकार छ, अनि त्यस्तो बैठकको निर्णय त मान्ने नमान्ने भन्ने कुरो त स्वतन्त्र त अरू पनि हुन्छन् नि। जसरी उहाँ बैठक नबोलाउन स्वतन्त्र हुनुहुन्छ भने उहाँले नबोलाएको बैठकको निर्णय मान्न हामी पनि नमान्न हामी पनि स्वतन्त्र छौँ नि। एक कुरो हुन्छ, दुइटै कुरो। ताली त दुई हातले बज्छ नि, ताली दुई हातले बज्छ, रोटी दुईतिर पल्टाएपछि पाक्छ।
त्यसो भए भोलिको दिनमा चाहिँ विश्वास
हामी औपचारिक केन्द्रीय नेतृत्वलाई नबोलाइकन बैठक गरेको मान्नुपर्ने, अनि त्यसले गरे निर्देशन चाहिँ हामीले मान्नुपर्ने भन्ने हुन्छ
यो अवस्थामा त यहाँहरूले जुन अहिले पनि वकालत गरिराखेको वाम गठबन्धनकै नेतृत्वमा चाहिँ हिजोको दिनमा जुन संयुक्त घोषणापत्र लिएर यहाँहरू अगाडि जानुभएको थियो जनताको माझमा, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, त्यही आधारमा अगाडि बढ्नुपर्छ भन्ने सम्भावना पनि झन् पछि झन् क्षीण बन्दै गइराखेको देखियो नि।
होइन। अहिले त हामी त नैतिक रूपले अब अहिले हामी नयाँ घोषणापत्र जारी गर्न सक्दैनौँ। घोषणापत्र त अहिले 5 वर्ष काम गर्ने त्यही घोषणापत्रको आधारबाट हो। त्यो घोषणापत्र भनेको वाम गठबन्धनको घोषणापत्र हो। त्यो वाम गठबन्धन भनेको हिजोको माओवादी र हिजोको एमाले हो। हिजोको माओवादी अहिले पनि जिउँदैछ, हिजोको एमाले अहिले पनि जिउँदैछ। अनि त्यो दुईटाले मिलेर जारी गरेको घोषणापत्र हो त्यो, त्यसलाई नै लागू गर्नुपर्छ हामीले।
कसको नेतृत्वमा गर्ने? प्रधानमन्त्री केपी शर्मा ओलीकै उहाँको विकल्प खोजेर गर्ने?
होइन, त्यही त भन्दै होइन, सोध्नुहोस् न, यो त सोध्नुहोस् नेतृत्व तलाई।
उहाँहरू त केपी ओलीकै नेतृत्वमा हुनुपर्छ, त्यो बाहेक भयो भने पार्टी एक हुँदैन।
होइन, हामी पनि केपी ओली नेतृत्व त हो भन्ने कुरो त कसले इन्कारै भएन नि। केपी ओली पुनर्स्थापना पछिको हाम्रो अध्यक्ष हो, अहिले हामीले चुनेको प्रधानमन्त्री हो, 5 वर्ष म्यान्डेट लिएर आएको हाम्रो चाहिँ बहुमत हो। भलै त्यो बहुमत अहिले कसको कारणले के कारणले यो क्षीण हुनु पुग्यो, विभाजित हुनु पुग्यो, यो त समीक्षाको कुरो हो। यो तपाईँलाई एउटा कुरो लागिरह होला, मलाई एउटा कुरो लागिरह होला, एउटाले केपीको गल्ती देखिरह होला, अर्कोले माधवको गल्ती देखिरह होला, अर्कोले हिजो एकीकृत हुनु नै गल्ती थियो भनेर देखिरह होला, अर्कोले चाहिँ अहिले फुट्नु गल्ती छ भनेर देखिरह होला। यो देख्ने त दृष्टिकोण त भिन्न भिन्नै होला नि। नत्र भने नेपाल कम्युनिस्ट पार्टी हाम्रो केपी कमरेडको नेतृत्वमा नेकपा भने समयमा एमाले भङ्ग गरेर माओवादी भङ्ग गरेर त्यो नेकपालाई अदालतले खारेज गरिदियो, खारेज गरिदियो। आफूले बनाएको नेकपालाई खारेज गर्दाखेरि दीपावली हुन्छ यहाँ। आफूले एकीकृत गरेको पार्टी फुटालिदिँदाखेरि खुसियाली खुसियाली हुन्छ। म त बुद्धि बुझ्दिनँ। हामीले पार्टी एकता गरे हो नि, त्यसलाई अदालतले फुटाइदियो, साथीहरू खुसी हुनुहुन्छ। हामीले नेकपा बनायौँ एमाले भङ्ग गरेर, त्यो नेकपालाई अदालतले खारेज गरिदियो, सुन्नु न, अनि दीपावली गर्नुहुन्छ।
अब सम्भावना के छ?
यो त मैले नबुझेको कुरो। अदालतले धनाधन हामीलाई पराजित गर्दैछ, हामी चाहिँ खुसी हुँदैछौँ, मैनबत्ती बालेर दीपावली गर्दैछौँ। के हो यो?
त्यसले देखाउने भने त हिजोको दिनमा जसरी यहाँहरूले एकीकरण गर्नुभयो नेतृत्वले, त्यसमा चाहिँ जुन विचार, सिद्धान्त, सङ्गठन सबै कुरालाई व्यवस्था गरेर नेताहरू मात्रै एकीकरण हुँदाखेरि चाहिँ यो अवस्था रहेछ।
रहेछ नि त। हो हो हो। अनि हो, यही पनि त समीक्षा गर्नु पऱ्यो नि, यो पनि समीक्षा गर्नु पऱ्यो। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर हिजो एकता गर्ने बेलामा कहाँ कहाँ त्रुटि भएर यो यस्तो नराम्रो परिणाम आयो भन्ने त समीक्षा गर्नु पऱ्यो नि त। त्यो कहाँ कहाँ गर्ने, म एक्लैले गर्ने कि त्यो त पार्टी भन्ने कमिटी भन्ने जुन चिज छ त्यसले समीक्षा गर्नु पऱ्यो नि त। त्यसले हामीलाई कहाँ कहाँ त्रुटि भयो, के भयो, अब आउने संसदमा हामीले कसरी फेस गर्ने? केपी कमिटीले 5 गते भङ्ग गरिदिनु भयो, त्यो पुनर्स्थापित भयो, गैर संवैधानिक त्यसलाई करार दिएपछि अब संसद छ, अब संसद हामी कसरी फेस गर्ने, के गरी जाने, यो सबै कुरो छलफल हुनु पऱ्यो। अब उहाँ चाहिँ मैले भङ्ग गरेको संसद अदालतले पुनर्स्थापना गर्यो, त्यस कारणले भनेर उहाँ चाहिँ एकदम मन कुडिएर बस्नु भएको छ। 3टा बैठक बस्यो संसदको अहिलेसम्म, अनि 3टा, अनि खासै नभनौँ न, म भन्दैछु 3टा संसद बस्यो, त्यो संसद भवन के अरे संसद बैठकमा उहाँ छिर्नु भएको छैन, संसद परिसरभित्र चाहिँ पस्नु भएको छ, संसद परिसरभित्र पस्नु भएको छ, तर संसद कक्षभित्र चाहिँ बैठकमा चाहिँ उहाँ 3चोटि बैठक पो पस्नु भएको छैन।
शोक प्रस्ताव पारित गर्नुमा खासै केही देखिया छैन काम।
अब त्यो आफूले भङ्ग गरेको संसदमा अदालतले पुनर्स्थापना गर्यो, म पस्दै पस्दिनँ भन्ने उहाँको मनसाय हो कि त्यो सभामुखसँग मेरो अन्तर्विरोध छ, त्यो आबेला उभिन पर्छ, म किन उभिन जाने भनेर नगए हो कि? अब यसरी त चल्दैन नि त।
तर उहाँहरूको तर्क अहिले पनि देखिराखेको चाहिँ जुन पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत गर्नुपर्ने थियो, त्यहाँ चाहिँ अवरोध गरियो भन्ने एउटा देखिन्छ भने अर्कोतर्फ चाहिँ सभामुखकै भूमिकालाई लिएर पनि उहाँहरू त्यति धेरै सन्तुष्ट भए जस्तो देखिँदैन। र अर्को यही आधार बनाएर उहाँहरूले चाहिँ यो संसदको पुनर्स्थापनाले राजनैतिक निकास दिँदैन, त्यो संवैधानिक असंवैधानिक एउटा पाटो होला, सर्वोच्च अदालतले फैसला गर्यो संविधान हेरेर, तर राजनैतिक निकास चाहिँ यो संसदले दिँदैन, अब मध्यावधिमै जानुपर्छ भन्ने तर्क पनि आइराखेको छ।
यो संसदले राजनीतिक विकास किन नदिने? किन नदिने? यो संसदले राजनीतिक विकास किन नदिने?
तर अहिलेकै अवस्था रह्यो भने त कसरी तीनवटा बैठक हुँदाखेरि चाहिँ
अनि तपाईँको चुनावपछि आएको बैठक पछि यस्तै अवस्था रह्यो भने तपाईँले ग्यारेन्टी लिनुहुन्छ? चुनावपछि आउने बैठक संसद अनि कस्तो हुन्छ त त्यो? तपाईँले मैले भने जस्तो हुन्छ? हरेक पार्टीले आफूलाई बहुमतको लागि लड्छन् नि, अनि के सब त्यो अनि त्यो पार्लियामेन्ट चाहिँ हङ पार्लियामेन्ट आउँदैन? अनि हरेक हङ पार्लियामेन्ट आएपछि चुनाव हुन्छ?
त्यसो मध्यावधिमा जाँदैछ त अहिलेको जे अवस्था देखा परिराखेको छ उहाँहरूको चाहिँ
होइन, मैले भनेको मनसाय कुरो बुझ्नु, पार्लियामेन्ट पुनर्स्थापना भएर अहिले एउटा निश्चित कोर्स पुरा गरेर चुनावमा जान्छ, कुनै समस्या होइन। त्यो 6 महिनामै जाओस्, 3 महिनामा जाओस्, 5 महिनामा जाओस्, 1 वर्षमा जाओस्, योसँग विवादै होइन। तर संविधानले तोकेको कोर्स पुरा गरेर जाओस्, एकजना व्यक्तिको लहरमा नजाओस्। भोलि अरू अरू पनि प्रधानमन्त्री हुन्छन्, उनीहरूको तिनीहरूको लहरमा नजाओस्। एउटा संविधानले तोकेको कोर्स पुरा, संसदले सरकार दिन सकेन भने चुनावमा जाने। संसदले सरकार दिने 3-4वटा बाटो दिएको छ, त्यो 3-4वटा बाटोबाट सरकार बन्न सकेन भने जाने। यो त कुनै समस्याको कुरै होइन यो।
आजको दिनमा अवस्था हेर्दाखेरि एमाले भित्रै यहाँहरू निकै विभाजित देख्नुहुन्छ होइन?
होइन, तपाईँको भान्सामा भात पाकेको छ, तपाईँलाई चाहिँ सम्बन्धित त्यो भान्सामा काम गर्ने मान्छेले, तपाईँको आमाले आइजो भनेर बोलाएर तपाईँले खान जाने कि तपाईँ त्यहाँ आमा दायाँ बायाँ लागेको बेलामा त्यो झर्लमै आफै गएर कसौडीमा हात हालेर खाने? खान त खाने नै हो, त्यो आमाले तपाईँलाई नै दिने हो त्यो पस्केर। तर त्यसको पनि प्रक्रिया हुन्छ नि त।
विधि प्रक्रिया पुगेन त्यति बेला।
त्यस्तै गरी सरकार चुनावमा जाने नि संविधानले एउटा निश्चित प्रक्रिया तोकेको छ, सरकारमा जाने पनि निश्चित प्रक्रिया तोकेको छ, सरकार गठनका पनि प्रक्रिया तोकेको छ, त्यसलाई पुरा गरौँ, चुनावमा जाउँ, कुनै समस्या होइन यो।
अब चाहिँ जुन प्रकारको अहिले सत्ता समीकरणको जुन
तर जबरजस्ती चुनावमा लाने जुन अस्ति नै प्रयत्न भयो त्यो गलत साबित भयो। र अहिले पनि हिजो त्यो गलत साबित भएको चिजलाई चाहिँ सही साबित गर्नलाई संसदै नचल्न नदिने, संसदमा बिजनेस खोइ त, संसदमा बिजनेस त कसले दिने?
सरकारले दिन्छ।
सरकारले दिने हो। सरकारले बिजनेस दिएपछि त्यहाँ चढ्ने हो। अनि अब संसद चलेन भन्ने देखाउनको लागि बिजनेसै नदिएपछि संसदमा त बिजनेस हुँदैन। तपाईँले भने जस्तै शोक प्रस्ताव पारित गर्ने मात्रै कुरो हुन्छ। त्यसको लागि नि बैठकभन्दा अगाडि एउटा मर्दिनु पऱ्यो। बैठकभन्दा अगाडि एउटा मर्दैन भने त कसरी शोक प्रस्ताव ल्याउने? त्यही संसद चल्ने भनेको बिजनेस दिने सरकारले हो। सरकारले बिजनेस दिएपछि आनन्दले संसद चल्छ। संसदमा सरकार बन्ने बिग्रिने कुरा यी सामान्य नियमित कुराहरू हुन्। संविधानले तोकिदिएको छ, बहुमत जसको छ उसको सरकार हुन्छ। एक्लै मिलेर, दुईवटा मिलेर, तिनवटा मिलेर, पाँचवटा मिलेर जसले बहुमत प्रमाणित गर्छ उसले सरकार बनाउँछ। सामान्य दुई कक्षाको विद्यार्थीले बुझ्ने नियम छ, त्यही नियमको पालना गरौँ, नियमभित्र छिरौँ। फुटबल खेलमा चाहिँ एम्पायरले रातो कार्ड देखाएपछि ग्राउन्ड छोडिदिउँ, पहेँलो कार्ड देखाउन्जेल होसियार भएर खेलौँ। होइन रातो कार्ड देखाइसक्यो त्यही पनि म लम्पसार परेर चौरमा सुतेर बस्यो भने अनि खेलको के गर्ने? एम्पायर दोषी कि लम्पसार पर्ने?
अब यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिले चाहिँ यहाँको जुन देखि परिराखेको छ नि, जसपा अनिर्णित जस्तो देखिन्छ, नेपाली कङ्ग्रेस पनि सरकारको नेतृत्वमा त्यति धेरै भित्रदेखि खुलेर लाग्या जस्तो देखिँदैन। अब एमाले भित्रै एक तहको निकै ठुलो त्यो पेचिलो अन्तर्विरोध अहिले देखा परिराखेको छ। अब यो अवस्थाले त अन्तत मुलुकलाई लाने भनेको त फेरि अर्को मध्यावधितर्फ नै होला होइन?
ठिकै छ, जाओस्। मैले संविधान सम्मत ढङ्गले निर्वाचनमै जाओस्, मध्यावधिमा जाओस्, कुनै मलाई म यसमा कुनै थप बहस गर्न चाहन्न। र आफ्नै पार्टीको त यो हालत छ, म अर्का पार्टीको स्थिति के हो भनेर व्याख्या विश्लेषण गर्न चाहन्न। पार्लियामेन्टमा 275 जना छौँ, 275 जना केहीजना साथीहरू विभिन्न कारणले बाहिर हुनुहोला, विभिन्न मुद्दाका कारणले, अन्यथा हामी जे छौँ त्यसको बहुमतले सरकार बन्छ। त्यो सरकार बन्ने विधि छ, त्यो विधिलाई पालना गरौँ। त्यो विधिभित्र हुँदा पनि प्रयत्न गर्दा पनि भएन भने निर्वाचनमा जाउँ। यसलाई त कहिले इन्कार गरेकै छैन। त्यसले मध्यावधिमा जान्छ कि जाँदैन भनेर डराउनु पर्ने, नडराउनु पर्ने, अथवा मैले मध्यावधिमा लगेँ भनेर गर्व गर्नुपर्ने, अथवा मैले मध्यावधि रोकेँ भनेर फुर्ती गर्नुपर्ने कुनै जरुरी छैन। हामी संविधानद्वारा, मूल कानुनद्वारा सञ्चालित छौँ। संविधानले तोकेका सबै धाराहरूले तोकेका हामी अनुसार हामी सरकार बनाउँ, चुनाव गरौँ, संसद चलाउँ। त्यसैले यसमा त उसले उसलाई खुचिङ भन्नुपर्ने, उसले उसलाई खुचिङ भन्नुपर्ने, मैले भङ्ग गरे संसद पुनः स्थापित भयो, चल्नै सकेन, फेरि चुनाव भयो भनेर गर्व गर्नुपर्ने। अनि त्यो चुनावले आउने पार्लियामेन्ट कस्तो हुन्छ त्यो अहिले कसैले ग्यारेन्टी गर्न सक्छ? त्यस कारण अहिलेको संविधानले जुन चुनावको संरचना गरेको छ त्यो अनुसार त म त अहिले भन्नुहुन्छ भने हङ पार्लियामेन्ट बन्ने 90-95% सम्भावना, उस्तै परे 100% नै हङ पार्लियामेन्टै बन्छ। एउटै पार्टीको बहुमत आउने, गरी हाम्रो संविधानको निर्वाचनगत प्रक्रिया जुन राखिएको छ त्यसले सम्भावना कम छ।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अब सरकार गठनकै लागि यति बेला जसपासँग चाहिँ रेशम चौधरीको रिहाईको विषय, हिजो थरुहट आन्दोलनमा राज्य पक्षले लगाएका त्यो मुद्दाहरू चाहिँ फिर्ता लिने विषय, संविधान संशोधनकै विषयमा पनि अहिले निकै चर्को बहस चलिराखेको छ। रेशम चौधरीको रिहाई चाहिँ त्यो सरकारमा जाने साँचो जस्तो पनि जसपालाई बनिराखेको भन्ने कोणबाट पनि मानिसहरू विश्लेषण गरिराखेका छन्। यो जुन चलिराखेको छ नि अहिले दुवै पक्षबाट चाहिँ तानातानको स्थिति, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? हिजोको दिनमा एमाले चाहिँ
चाहे सरकार बनाउन, चाहे सरकार विघटन गर्न, चाहे अरूलाई ढाल्न, चाहे आफू टिक्न, गैर संवैधानिक गतिविधि गर्नुहुन्न। रेशम चौधरीलाई छोड्न पर्ने थियो भने यो रेशम चौधरी जेल परेको कति भयो? रेशम चौधरी जेल परेको निर्वाचनको अवधिदेखि नै हो। निर्वाचन उनले दरखास्त मात्रै हालेर जित्या, फरारै हो भने त्यो बेलादेखि अहिले 3 वर्षसम्म रेशम चौधरीलाई रिहाई गर्ने आवश्यकता नदेख्ने घटनाक्रमले अहिले बाइदेवे सरकार टिक्छ कि भनेर रिहा गर्ने भयो भने त्यो त स्वार्थी कुरो हो नि। रेशम चौधरी रिहा हुनुपर्ने थियो 2 वर्ष अगाडि नै, किन नभएको? त्यही मैले भन्न खोजेको चाहिँ अहिले पार्टी प्रवेश गर्ने, यति बेला आएर दल बदलु गर्ने, यी यस्ता जुन गतिविधि खास एउटा जङ्सनमा पुगेको बेलामा चाहिँ नि त्यो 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 नियत ठिक नभइकन भन्छु म त्यसलाई, नियमित हेर्न लायक हुन्छ नि एउटा नदीको बहाव, त्योभन्दा बेगर ढङ्गको देखिने गरी जे काम गर्नुहुन्न। चाहे सरकार बनाउन, चाहे बिगार्न, चाहे अविश्वास पारित गराउन, चाहे अविश्वास फेल गराउन चाहिने कुनै पनि चिजहरू गर्नुहुन्न। संसदभित्रको नियमित कोर्सभित्रबाट अनुचित सम्झौताहरू नगरिकन, अनुचित सम्झौता नगरिकन संविधान सम्मत र कानुन सम्मत ढङ्गबाट हुने गठबन्धन र विघटन गठन त्यो चाहिँ स्वागतयोग्य हुन्छ। त्योभन्दा बेगर अपहरण गरेर, लुकाएर, किनेर, थुनेर, छोडेर हुने कुनै पनि गतिविधि स्वस्थ हुँदैन, त्यसले स्वस्थ नतिजा पनि दिँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य विरोध खतिवडा। उहाँसँग आज हामीले उहाँहरूले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेला, त्यसको औचित्य, त्यसको आवश्यकता र त्यसले ल्याउन सक्ने परिणाम र त्यसको साथसाथमा पछिल्लो समय देशको राजनीतिमा देखा परिराखेका विभिन्न घटनाक्रमको विश्लेषणात्मक तरिकाले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।